गुड मर्निङ, जय मसी सबै साथीहरूलाई।
गुड मर्निङ होइन, good afternoon.
अनि welcome back to my channel Sumi राईमा धेरै धेरै स्वागत छ।
Welcome back to my channel.
अनि आज चाहिँ शनिबार, हामी चाहिँ सङ्गति जाँदैछौँ। हाम्रो बाटो देख्न सक्नुहुनेछ यस्तो छ। अनि यहाँ चाहिँ बाटो हाम्रो निर्माण भइरहेको छ। अनि यहाँनिर चाहिँ बाटो गाडीहरू चाहिँ केही पनि चल्दैन, त्यही भएर हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ एउटा आइमाईले चाहिँ थर्काइरहेको छ।
नभन्नु न हौ, अहिले बोल्नु पनि हुन्छ, त्यो चाहिँ भएन ल, रेस्पेक्टै भएन त्यो।
अनि बहिनीले चाहिँ थर्कायो भन्नु खोजेको, नानाले नै मलाई थर्कायो लास्टमा। अनि हाम्रो बाटो यस्तो छ है साथीहरू। हाम्रो आहालेको इलाम माइपोखरी सन्दकपुर गाउँपालिका 1 आहालेको बाटो यस्तो छ साथीहरू।
दिँदिनँ पनि, गर्दिनँ, सब्सक्राइब पनि
सब्सक्राइब नगर्ने परेको छ, अब अनसब्सक्राइब गर्छ होला, एउटा सब्सक्राइब घटेको छ, तर पनि ठिकै छ साथीहरू।
नगर्ने।
मलाई तपाईँहरूले माया गरिहाल्नुहुन्छ।
ठिकै छ साथीहरू, यो भ्लगमा चाहिँ रेस्पेक्टै छैन र मैले चाहिँ लाइक पनि नगर्ने।
तपाईँहरूले छिटो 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 सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला। अनि एक लाइक अनि एउटा कमेन्ट चाहिँ गरिदिइहाल्नु होला साथीहरू।
जस मेरो चाहिँ मोबाइल पनि बिग्रेको छ, त्यही भएर म चाहिँ सब्सक्राइब पनि गर्दिनँ, लाइक पनि गर्दिनँ।
हाम्रो बाटोको अवस्था चाहिँ यस्तो छ है गाइजहरू। यहाँदेखि भारी बोक्नु दिवस। नमस्ते। यहाँदेखि भारी लानु? कहिले आएको? कहिले फर्किने? अहिले जाउँ ल। हुन्छ। अनि हामी चाहिँ फेरि पनि गइसकेको छौँ। देख्न सक्नुहुन्छ बुढाबुढीहरू। हाम्रो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला साथीहरू।
के सञ्चालन गऱ्यो भने चाहिँ के निकाल्नु?
अनि साथीहरू यहाँनिर चाहिँ हाम्रो कस्तो अस्ति बाटो देखिहाल्नु भएको थियो होला। अनि यहाँनिर चाहिँ हाम्रो पुरै बाटो चाहिँ कम्प्लिट हुन आँटेको छ। अनि यहाँनिर चाहिँ एकदम ठुलो बाटो हुनेछ। यहाँनिर चाहिँ अब चाहिँ ट्रकहरू पनि आउँदा पनि कुद्नु सक्ने अवस्था भएको छ
यहाँ छ
अन्त गाइज
गाइस भन्दै। अनि ऊ यहाँ पर ट्र्याक्टर छ, त्यो ट्र्याक्टर पनि हामी खिच्नेछौँ साथीहरू।
त्यहाँ
बाटो सुरु भइसकेको रहेछ, तर म चाहिँ हप्तामा एकचोटि मात्रै आउँछु नि त यो बाटोमा, त्यही भएर थाहा थिएन। हेलो दाजुभाइहरू भन्ने कराउनु। अनि हाम्रो ठाउँमा आएर यस्तो दुःख गरेर बाटो बनाइदिइराख्नु भएको छ हाम्रो लागि। अनि पर सकेर पनि यहाँनिर गर्दै हुनुहुँदो रहेछ हाम्रो दाजुभाइहरूले। अनि हाम्रो बाटोको अवस्था चाहिँ यस्तो छ साथीहरू।
घाँस काटेको होला,
यो चाहिँ
जस घाँस काट्ने लिनुलाई चाहिँ खतरा छ ल।
मजाले देखाइदिउँ न हाम्रो दाजुभाइहरूलाई,
मलाई गाइस लगिराख्नु।
देखाइदिएको नि। अनि हाम्रो चाहिँ यहाँनिर यस्तो राम्रो बाटो थियो, यहाँनिर चाहिँ लास्टमा हेर्नु न ढुङ्गा निकाल्नुको लागि चाहिँ माथिबाट खनेर यस्तो डेन्जर बनाएको छ, तर यो पछि बनाइदिनु हुनेछ। मेरो चाहिँ छिटो हेलो हाई गरिदिनु न हौ, भाइरल बनाउनु पर्छ नि हौ भाइहरू। यसो तपाईँहरूले हाम्रो गाउँमा आउँदाखेरि यसो निकालिराख्नु पऱ्यो नि हौ। अनि अब बोल्दा पनि तपाईँहरू अनि काम गरेको गरे गर्नुहुन्छ, कति बोलाउनु त मन लाग्छ नि, बोल्नै हुँदैन। लास्टमा चाहिँ यतिको गफ चाहिँ दिनु पऱ्यो नि त नि, यतिको गफ गरेन भने चाहिँ साथीहरू गाह्रो हुन्छ नि त। अनि यहाँ पनि पुरै
ल माथिबाट भिडियो गर्दैछ ल गाई।
भुमारी झर्दै रहेछ यहाँ माथिबाट,
ढुङ्गा चाहिँ झर्ने छ तेरो भुमरी ल।
भुमारी नै हो त्यो।
यहाँ त हाम्रो पानीको महल पनि।
अनि हाम्रो चाहिँ यस्तो छ बाटोको अवस्था अहिले हालमा। अनि यहाँनिर चाहिँ पुरै ढुङ्गा लोड गर्दै हुनुहुँदो रहेछ आदरणीय ट्र्याक्टरज्यूले। ओइ सबिना, आदरणीय ट्र्याक्टरज्यूले ढुङ्गा लोड गर्दै हुनुहुँदो रहेछ। अनि
त्यस्तो देखेको छैन ढुङ्गा लोड गर्दैछ।
अन्त ट्र्याक्टरमा भन्नु खोजेको नि, अब बाटो कम त अप्ठ्यारो छैन नि प्रभु।
ए ट्र्याक्टर मात्र भन्ने। ए त्यो फोन त अनि त्यसरी भिडियो बनाउँदै
भ्लग बनाएको नि हाई भनिदिनु न, सब्सक्राइब गरिदिनुहोस् ल सुमी राई युट्युब च्यानलमा। हुन्छ। के साह्रो तपाईँ चाहिँ लुक्नु भएको?
हजुर।
के साह्रो लुक्नु भएको? तपाईँहरूले त भाइरल बनाउने हो त। अनि हाम्रो बाटो त्यस्तो। हजुर अबि भाइरल भयो भने झन् कस्तो राम्रो हुन्छ नि, सबैले चिन्छ नि त अनि यस्तो राम्रो। अनि यहाँ पहिलाको हाम्रो बाटो चाहिँ यहाँ माथि थियो, अहिले चाहिँ यहाँ तल आइसकेको छ। अनि म एकदमै गर्मी भएर अन्तिम अवस्था भइसकेको छ। उनीहरू चाहिँ अघि त्यहाँ पर पुगिसकेको छ। छिटो आऊ। सानो भाइलाई हाई गर्दा नि हाई नै गरिदिनु भएन। अनि अब भाइ सोल्टी ल, भरे चाहिँ फर्किँदा सोल्टी भन्छु ल। अहिले चाहिँ भाइ भनिहालेँ, भरे चाहिँ सोल्टी भन्नु पर्यो। भरे चाहिँ एकछिन बोल्नुपर्छ है सोल्टी। रिपलको नि सोल्टी छ होला कहीँ एउटा सायद। उयो सानो भाइको।
हाम्रो आराधनाले चाहिँ प्रभु आज यस समय तपाईँ सबभन्दा माथि उचालिनुहोस्। हो प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। सारा कुराको निम्ति परमेश्वरलाई धन्यवाद। हो प्रभु, यो बिहानीको समय परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु। यस समयमा, यस समयदेखि चाहिँ प्रभु म अझ तपाईँमा नयाँ हुँदै आउँदैछु प्रभु। हो परमेश्वरलाई धन्यवाद। हो प्रभु, मेरो पुरानो जीवनहरूलाई चाहिँ म यहीँ फ्याल्न चाहन्छु प्रभु। हो प्रभु, तपाईँमा नयाँ बनाउनु भएको होस् यस समय, यो बिहानीको समय प्रभु।
भेटी चढा जतिजनाले भेटी चढाएको छ त्यतिजनाको चाहिँ प्रभु हातमा।
सबै मानिस हो, परमप्रभुको वचन सुन। है, कति मजाले भन्दैछ। हुन्छ, म प्रार्थना गर्नेछु, तपाईँहरू नि मसँग मनमा नै सहभागिता हुनुहोला। यदि मैले गरेको प्रार्थना तपाईँहरूलाई असल लाग्छ र ग्रहण योग्य लाग्छ भने आमेन भनेर सहभागी जनाउनु होला। यो सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ, तिमीहरूका चाल र तिमीहरूका कामहरू चाहिँ के गर, सुधार गर। तपाईँहरू कस्तो के गर्दै हुनुहुन्छ, म के गर्दैछु, यदि मैले गलत गर्दैछु भने मैले के गर्नुपर्छ, सुधार्नुपर्छ। तपाईँहरूले गलत गर्दै हुनुहुन्छ भने तपाईँहरूले के गर्नुपर्छ, सुधार्नुपर्छ। तपाईँहरूको पाइला चाहिँ गलत तर्फतिर लम्किँदैछ भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ, त्यसलाई सही गर्नुपर्छ। किनभने परमप्रभु परमेश्वर चाहिँ इस्राएलका राजा चाहिँ के भन्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ सुधार गर भन्दै हुनुहुन्छ। तिमीहरूले यो कुराहरू चाहिँ सुधार गर्छ भने चाहिँ तिमीहरूलाई चाहिँ म कहाँ के गर्न दिउँला, रहन दिउँला, यानि कि शरण गर्न दिउँला। यानि कि उसले चाहिँ यो भवनभित्र चाहिँ बस्नु दिउँला, सुधार गरेन भने चाहिँ भवनदेखि निकालिदिउँला भन्न खोजेको चाहिँ होइन। उसले चाहिँ भन्दैछ कि तिमीहरूले चाहिँ यो कुराहरू चाहिँ चालचलनहरू चाहिँ ठिक पार, हरेक कुरा चाहिँ ठिक गर, यानि कि तिमी चाहिँ शुद्ध हुन्छौ, योग्यको हुन्छौ, अनि तिमी मसँग के गर्न सक्छौ, रहन सक्छौ। परमेश्वर के हुनुहुन्न, पापी हुनुहुन्न। परमेश्वरमा।
हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र महिमा सदा सर्वदा तपाईँकै होस्।
अनि साथीहरू, हाम्रो चाहिँ सङ्गत सक्यो। यो गङ्गी जमुनीको मम्मी, जमुनीले लगेछ, गङ्गीले लगेछ। अनि हामी चाहिँ
मैले अब चामल बेसी बोक्न हौ।
अनि म चाहिँ यहाँ चप्पल लाउन आँटेको साथीहरू। यसले चाहिँ निहुँ खोजेको खोजेको छ, एउटा बाइबल पनि बोक्नु सक्दैन होइन यो चाहिँ।
मैले आउँदाखेरि बोकेको नि त, चर्च आउँदाखेरि।
साथीहरू, हाम्रो चाहिँ सङ्गत सकेर घर जाने कार्यक्रम हुँदैछ, आफ्नो आफ्नो गन्थन मन्थन हुँदैछ सबै।
हाम्रै पैसा हो भनेर नि।
अनि मेरो र एल्साको चाहिँ साथी छैन रहेछ नि, सबैको साथी रहेछ। ओ टिकटक बनाउन हे हे गर्नेमा कहाँ केटाकेटी हो। यहाँ पारी हाम्रो चाहिँ वाल लगाएको यस्तो दामी देखिरहेछ यहाँदेखि, तर फोन नराम्रो भएकोले गर्दाखेरि खासै केटीहरूले चाहिँ एकदमै केटाहरूलाई साइड हानिरहेको अवस्था।
तेरो नानी खै उयो पारी देखा त तेरो नानी।
ला मेरो नानी खै,
त्यो नानी देखाइस्, त्यो नानी देखाइस् भने तँलाई मन पराउँदैन हौ।
अनि गङ्गी लगिदिएको छ।
बारी लै लै लै।
त्यो नानी देखा भने झन् मन पराएर लान्छ।
अनि हामी चाहिँ ल मोटर चलाउँदै ड्राइभरमा माइला मोटर चलाउँदै हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै। अनि साथीहरू, हाम्रो बाटो चाहिँ यहाँ खनिरहेको थिएछ, ए थिएछ, अघि चाहिँ थिएन नि त यो जेसिबी, अहिले फेरि आएछ। अनि हेर्नु न हाम्रो बाटो, ला अब खाली खुट्टै जानु, बाटै माटो रहेछ। को बोलेको, को बोलेको? आया हामी सबै यस्ता। अनि साथीहरू हामीलाई चाहिँ उयो जेसिबीले झन्डै तल तल पुऱ्याइदियो, रेला गरेर मलाई बोक्नु नआँटेको त झन्डै बोकेर तल पुऱ्याइदियो हौ साथीहरू। बल त हामी त भ्याउँदिनँ, उ गर्नुपर्ने के भयो।
अनि साथीहरू चर्चबाट आएर चाहिँ मैले भिडियो एन्ड गरेको थिइनँ, अनि धेरै काम गर्यो। अनि यहाँ सुँगुरको मासु आज पनि छ हाम्रो घरमा, इस देख्न सक्नुहुनेछ। अनि भान्से गर्दै हुनुहुन्छ भाइले, अर्को चाहिँ गेम मात्रै खेल्दैछ। यो निप्पी खाने रे, म कुन यो खान्छु होला। अनि अब हामी चाहिँ खाना खानेछौँ साथीहरू। अस्तिको दिन मासु भात खाएको साथीहरू, अनि आज पनि हामी चाहिँ सुँगुरको मासु देखेन, सुँगुरको मासुसँग भात खानेछौँ। अब म सुरु गर्नेछु। त्यहीँ बसेर खाएको, म चाहिँ यसरी खानेछु साथीहरू, किनकि यो चाहिँ एकदम भोक लागिसक्यो नि त, तातो। यहाँ बसेर खानु, यहाँ बसेर खानु, हामी च्यालेन्ज गरौँ सेतो मासु ल,
भइसक्नु पर्छ त, म खोर्सानी जाने
च्यालेन्ज गर्ने साथीहरू। फर्स्ट बाइट खाएँ ल, फर्स्ट बाइट। तातो भएर फर्स्ट बाइटले त ला मुनिको भात
अनि राजा ठाउँमा भेगु त फ्याट्टै बस्यो हौ। म त्यहाँ बस्छु है। उमेरमा के हिँड्दैछ सामले कक्रोच।
सेतो मासु साथीहरू, ठुलो पिस छ।
हाम्रोमा चाहिँ खोर्सानी सुकिसकेको अवस्था।
खाए ल। दामी ठुलो खानु, ठुलो खायो भने पङ्गै खाएको जस्तो हुन्छ।
कस्तो भयो मलाई त डान्स डान्स गर्नु मन लाग्यो।
फेरि अर्को पनि
म त नबस्ने ल।
होइन,
गाइजहरू उभिएर खानुपर्छ नि त यहाँनिर।
एकदमै नम्बर 1।
कस्तो भयो मलाई त। नुन दिनु मलाई कति।
अनि साथीहरू आजको भिडियो कस्तो लाग्यो होला, अनि मन पराइदिनु भयो होला। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। अनि यस्तै यस्तै भिडियो हेर्नुको लागि सुमिरा युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि अब फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै tata, bye bye, love you all.